चाहन्छु विश्वासी, हामी विश्वासी चाहिँ आत्मिक विश्वासी हो। सबैले भन्नुहोस्, आत्मिक विश्वासी। बाइबलको हरेक पुस्तकहरू पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको कारणले गर्दाखेरि हाम्रो शारीरिक मस्तिष्कले हामी बुझ्न सक्दैनौँ। अनि हामी शारीरिक मस्तिष्कले जब हामी बुझ्ने प्रयास गर्छौँ भने हाम्रो जीवनमा प्रश्न चिन्हहरू मात्रै आउँदछ। अनि त्यो कारणले गर्दाखेरि जब हामी आत्माको रहस्यको कुराहरू बोल्छौँ, युगबाट छिपेको कुरा जब हामी पवित्र आत्माबाट छिरेको कारणले जब हामी प्रचार गर्छौँ, शारीरिक मनले सधैँ प्रश्न गर्छ। अनि त्यो भएको कारणले हामी विश्वासी चाहिँ आत्मिक हुनुपर्छ। शारीरिक मनले आत्मिक कुरालाई पचाउँदैन प्रिय, किनभने बाइबलको हरेक कुराहरू आत्माबाट लेखिएको कारणले गर्दाखेरि आत्माको कुरा आत्मिक मान्छेले मात्र बुझ्दछ। आमेन। एक दिन एउटा अन्धो नानीले दुध खानै पर्यो रे। अनि त्यहाँदेखि अन्धो नानीले सोधेछ बाबालाई, बाबा जबसम्म दुध कस्तो हुन्छ तपाईँले भन्नुहुन्न नि तबसम्म यो दुध म खान्न। अनि बाबाले भनेछ, नानी दुध सेतो हुन्छ। त्यो अन्धोले कहिले पनि सेतो देखेको हुँदैन हो किन भन्नुहोस् त। अनि त्यो अन्धोले भन्छ, अनि बाबा सेतो चाहिँ कस्तो हुन्छ भन्छ। अनि बाबाले भन्छ, अब के भन्नु भन्नु। अनि बाबाले भन्छ, सेतो बकुला जस्तो हुन्छ, बकुला। त्यो अन्धोले बकुला देखेको हुँदैन। अनि फेरि प्रश्न गर्छ, बाबा बकुला चाहिँ कस्तो हुन्छ? अनि बाबाले भन्छ, बकुला ऊ किचनमा बसेको कारणले गर्दा चुलेसी जस्तो हुन्छ भन्छ। अनि चुलेसी चाहिँ कस्तो हुन्छ बाबा भन्दाखेरि त्यो नानीले चुलेसीमा पक्रिँदाखेरि उसको हात काट्छ। अनि अन्तिममा त्यो अन्धो नानीले भन्छ, बाबा म जीवनमा कहिले पनि दुध खाने छैन, किनभने दुधले काट्दो रहेछ अरे। शारीरिक मनले प्रिय आत्माको कुरालाई बुझ्दैन। त्यो भएर उनीहरूले प्रश्नमाथि प्रश्न गर्छ। जति उनीहरूलाई प्रश्नको उत्तर दिए तापनि अन्तिममा आत्मिक कुराले उनीहरूको जीवनलाई काटिरहेको हुन्छ। उनीहरूले अमृत पनि उनीहरूको जीवनमा बिख बनिरहेको हुन्छ। बाइबललाई तपाईँले डिफ्रेन्ट एङ्गलबाट हेर्न सक्नुहुन्छ, ताकि एउटै बाइबलदेखि मिलियन्स एन्ड बिलियन्सहरू किताबहरू लेखिएको छ। कसरी परमेश्वरले प्रकाश दिएको कारणले गर्दाखेरि एउटा वचनलाई तपाईँले हरेक एङ्गलबाट तपाईँले प्रचार गर्न सक्नुहुन्छ। तर त्यो यदि तपाईँले त्यो आत्माको अगुवाईमा, तपाईँले आत्माको गहिराइमा तपाईँले प्रचार गर्नुभयो भने, प्रकाशमा प्रचार गर्नुभयो भने मानिसको जीवन परिवर्तन भइरहेको हुन्छ। कस्तो मान्छेको जीवन परिवर्तन भइरहेको हुन्छ भने जो चाहिँ परमेश्वरको वचन एउटा कुरा सिक्न चाहन्छ, जो चाहिँ पवित्र आत्माले भरिन चाहन्छ, अनि जो चाहिँ आफ्नो जीवन सुध्रेको चाहन्छ। कोही विश्वासीहरू नि बाइबलले भन्छ दुई किसिमको विश्वासीहरू छ। जुन दुई किसिमको विश्वासी यस्तो हुन्छ कि एउटा विश्वासी चाहिँ सुँगुर विश्वासी भन्छ प्रभु येशू आफैले। सुँगुर चाहिँ कस्तो हुन्छ भने कि सुँगुरलाई जति नुहाइदिए तापनि ऊ फेरि हिलोमा जान्छ। सुन्नुभयो, हिलोमा जान्छ, निराशा नहुनुहोस्। अर्को विश्वासी चाहिँ कुकुर जस्तो विश्वासी हुन्छ, त्यो चाहिँ आफ्नै बान्तामा फेरि फर्किन्छ, भोमिट गर्छ अनि उसले फेरि पनि खान्छ। त्यस्तो विश्वासीहरू हुन्छ। यस्तो विश्वासीले प्रकाशको कुरा सुन्न सक्दैन अनि बुझ्न सक्दैन। अनि त्यो विश्वासी मण्डलीमा अनन्तसम्म पनि आउँदैन। आयो भने पनि त्यो शरीरको बोझ मात्रै लिएर आएको हुन्छ, कुर्सी मात्रै ओगर्छ, अनि पास्टरको वचन पनि सुन्दैन, प्रेस एन्ड वर्सिपमा उड्दैन, ऊ बसी मात्रै राख्छ। ए तपाईँ हो कि होइन रहेछ, बसी मात्रै राख्छ। अनि ऊ मण्डलीमा भए तापनि, उसको ज्यान यहाँ भए तापनि, मुढा यहाँ भए तापनि उसको मन चाहिँ कहाँ कहाँ भएको हुन्छ। त्यस्तो विश्वासीहरू हुन्छ। त्यस्तो विश्वासीलाई आत्माको कुरा सुन्नुको निम्ति उनीहरूलाई धेरै गाह्रो पर्छ। तर आज हामी प्रिय विश्वासी याद गर्नुहोस् कि हामीले चाहनुपर्छ परिवर्तन हुनको निम्ति। सायद होला तपाईँको जीवनमा कतिपय तपाईँको जीवनमा गल्तीहरू होला, तपाईँको जीवनमा कतिपय नराम्रो कुराहरू होला। तपाईँ इच्छा गर्नुहोस्, परमेश्वरले तपाईँलाई सुधार्न चाहनुहुन्छ। परमेश्वरले तपाईँको इच्छा विरुद्ध कहिले पनि काम गर्नुहुन्न। तपाईँलाई घाँटीमा समातेर, ए छोरा तँ सुध्रिनुपर्छ, परमेश्वरले भन्नुहुन्न। तर तपाईँले इच्छा गर्नुहोस्, पवित्र आत्माले तपाईँको जीवनमा काम गर्नुहुन्छ अनि उहाँले तपाईँलाई सुधार्नुहुन्छ। हामी विश्वासी जीवन प्रिय, यो विश्वासी जीवन हाराहीमा सीमित छैन, बुझ्नुभयो? हामी विश्वासी जीवन त्यत्तिकै बाटोमा हेर्दा तिमी पनि क्रिस्चियन, म पनि क्रिस्चियन, अनि बाटोमा भेट्दा के अरे तिमी पनि क्रिस्चियन, म पनि त्यही बाटोमा भेट्दा जय मसीह खोइ, त्यो मात्रै हामी विश्वासी सीमित छैन प्रिय। अहिले हामी विश्वासी हेऱ्यौँ भने कि अन्य जाति र विश्वासी एउटै यो जुवामा नारिरहेको हुन्छ। जस्तो अन्य जाति त्यस्तै हामी विश्वासी हामी पाउँछौँ। तर याद गर्नुहोस् प्रिय, हामी विश्वासीको जीवन अर्कै छ र अन्य जातिको जीवन अर्कै छ। अन्धकार र ज्योति कहिले पनि मिल्दैन प्रिय। ज्योतिको राज्य र अन्धकारको राज्य कहिले पनि मिल्दैन। पानी र तेल जस्तो भिन्नता छ, त्यस्तै हामी पनि संसारदेखि छुट्याइएको जाति हो, संसारदेखि हामी अलग गरेको जाति हो। सेपरेसन, हामीलाई पवित्र आत्माले छुटाउनु भएको। उनीहरूसँग हाम्रो केही पनि कारोबार हुँदैन, उनीहरूसँग हाम्रो कुनै पनि एउटा सम्बन्ध हुँदैन। यो सम्बन्ध मैले भन्नु चाहेको फेरि हाम्रो मामा फुपू भन्दै हुँदैन भनेको होइन, हुन्छ, तर आत्मिक सम्बन्ध कुनै पनि हुँदैन, किनभने उनीहरूभित्र अर्कै आत्मा हुन्छ, हामीभित्र पवित्र आत्मा हुन्छ। उनीहरूसँग हाम्रो मिल्दैन प्रिय। परमेश्वरले जब तपाईँलाई विश्वासी बनाउनु भयो नि, तपाईँले ग्रहण गरेर परमेश्वर चाहनुहुन्छ तपाईँ संसारमा रहँदाखेरि कि कुशल जीवन बिताएको, उज्जवल भविष्य तपाईँको जीवनमा आएको, समृद्धि, सुसम्पन्नता, स्वास्थ्य, हरेक कुरा तपाईँको जीवनमा छाएको चाहनुहुन्छ। जब तपाईँ अन्य जाति हुनुहुन्थ्यो, तपाईँ शैतानको अधीनतामा हुनुहुन्थ्यो। शैतानको अधीनतामा भएको कारणले गर्दाखेरि शैतानले तपाईँलाई वास्तै गर्दैन, आखिर यो मेरो छोरा हो, आखिर यो मेरो परिवारमा छ भनेर उसले यादै गर्दैन। तर जुन दिन तपाईँले विश्वास गर्नुहुन्छ त्यो दिनदेखि शैतान तपाईँको जीवनमा धेरै चलाक बनेर आउँदछ। अनि परमेश्वर चाहनुहुन्छ कि आज हामी संसारमा रहँदाखेरि शक्तिशाली जीवन बिताएको। परमेश्वर चाहनुहुन्छ हामी संसारमा रहँदाखेरि कि जयवन्त जीवन बिताएको चाहनुहुन्छ। तर आज हामी किन विश्वासी हारेका छौँ? किन हामी विश्वासी दुर्बल छौँ? अहिले हामी विचार गर्नुपर्छ। विश्वासी नै रोगले पीडित भइरहेको हुन्छ, विश्वासी नै गरिब हुन्छ, विश्वासी नै के अरे ऋणमा डुबेको हुन्छ, विश्वासी नै नराम्रो कुरामा फसिरहेको हुन्छ। किन? किनभने आज शैतानले हामीलाई चलाइरहेको छ। तर प्रिय याद गर्नुहोस्, आज हामीलाई शैतानले चलाएको छ भने कसरी हामी चाल पाउँछौँ भने तपाईँको जीवनमा कुनै पनि तपाईँले एउटा आशिष भेट्नु पाउनुहुन्न। जहीँ पनि तपाईँले श्रापै श्राप तपाईँले भेट्नुहुन्छ। हो, हामीलाई परमेश्वरले हामीलाई व्यवस्थाको अधीनताबाट छुटाउनु भएको छ, श्रापबाट छुटाउनु भएको छ। तर तपाईँ यदि ख्रीष्ट येशू पाएर पनि तपाईँ अन्धकारको राज्यमा तपाईँ जानुभयो भने शैतानले तपाईँको जीवनमा ठुलो मौका ल्याउँछ प्रिय। अन्तिममा तपाईँलाई मार्छ पनि। तर परमेश्वरले आज हामीलाई यस्तो हतियार दिनुभएको छ, संसारमा रहँदाखेरि पवित्र आत्माको दान वरदान दिनुभएको छ। आमेन। पवित्र आत्माको हामीलाई दान वरदान दिनुभएको छ। किनभने कि प्रभु येशू ख्रीष्टले जति पनि कामहरू गर्नुभयो नि प्रिय, संसारमा बस्दाखेरि ख्रीष्ट येशूको सेवकाई तपाईँले हेर्नुहोस्, ख्रीष्ट येशू परमेश्वर हुनुहुन्थ्यो। ख्रीष्ट येशू 100% मानिस अनि परमेश्वर हुनुहुन्थ्यो। प्रभु येशूले किन उहाँले संसारमा बस्दाखेरि उहाँले सेवकाई गर्नुभयो भने, किनभने त्यो चाहिँ आज हाम्रो निम्ति उदाहरणको निम्ति उहाँले गर्नुभयो। सुन्नुभयो, उदाहरणको निम्ति। ख्रीष्ट येशू परमेश्वर हुनुहुन्थ्यो। मानिसलाई निको पार्नको निम्ति प्रिय ख्रीष्ट येशू जानु पर्थेन, दुष्ट आत्मालाई अधिकार साथ निकाल्नु पर्थेन, उहाँ परमेश्वर हुनुहुन्थ्यो। जसरी परमेश्वरले संसारलाई वचनले बनाउनु भयो नि, हरेक कुरा उहाँले सक्नुहुन्थ्यो भने वचनले बनाउनुहुन्थ्यो। तर किन प्रभु येशू ख्रीष्टले सेवकाई गर्नुभयो संसारमा? किन प्रभु येशू ख्रीष्टको जीवनबाट पवित्र आत्माको दान वरदान बग्यो? किनभने आज तपाईँ अनि मेरो जीवनको उदाहरणको निम्ति उहाँले गर्नुभएको छ। बुझ्नुभयो? तपाईँको निम्ति गर्नुभएको छ, तपाईँलाई उदाहरण दिनको निम्ति उहाँले गर्नुभएको छ। प्रभु येशू ख्रीष्टले कि यूहन्नाको पुस्तक यहाँनिर हामीहरू 14:12 लेख्नु भएको छ कि उहाँ भन्नुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्छ र त्यसले मैले गरेको काम पनि गर्नेछ र तीभन्दा ठुलो काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेको छु। हेर्नुहोस् त, जसले मलाई विश्वास गर्छ, यो मात्रै भनेको होइन, मण्डलीको पास्टरले, मण्डलीको एल्डरले, अग्रज रेभरेन्डले मात्रै भनेको छैन। जसले विश्वास गर्छ त्यसले मैले गरेको काम गर्नेछ। के आज तपाईँको जीवनबाट प्रभु येशूले गर्नुभएको सेवकाईको त्यो चिन्हहरू तपाईँको जीवनमा बगेको छ? पवित्र आत्माको दान वरदान तपाईँको जीवनमा बगेको छ? त्यति मात्र होइन, मैले गरेको भन्दा महान काम तिमीहरूले गर्नेछौ, किनभने म पिता कहाँ गइरहेको छु। ख्रीष्ट येशू चाहनुहुन्छ उहाँको राज्य बढाउनको निम्ति, ख्रीष्ट येशू चाहनुहुन्छ उहाँको राज्यलाई विशाल तरिकाले लानको निम्ति तपाईँलाई आज उहाँको दान वरदानले भर्न चाहनुहुन्छ। अनि त्यो उहाँको दान वरदान चाहिँ हामी अनुग्रहबाट पाउँदछौँ। पावल भन्नुहुन्छ, प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ र पवित्र आत्माको उत्कट अभिलाषा राख। त्यति मात्र भन्दैन पावलले, अर्को खण्डमा फेरि यसो भन्छ पावलले कि अझ तिमीहरू उच्च वरदानको इच्छा राख भन्छ। जब तपाईँ पवित्र आत्माको दान वरदानको बारेमा तपाईँ इच्छा राख्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई भर्नुहुन्छ। तपाईँलाई फेरि पास्टर जसै मलाई चाहेन पवित्र आत्माको दान वरदान, मलाई यति नै काफी छ, यति नै काफी छ, जय मसीह भन्यो त्यति नै काफी छ। हो, तपाईँ स्वर्ग जानुहुन्छ जय मसीह भनेर। तपाईँ रोग बिरामले मर्नुहुन्छ होला, सायद तपाईँ केही कुराले मर्नु, घटनाले मर्नुहुन्छ होला, जय मसीह भन तपाईँ स्वर्ग जानुहुन्छ। पत्रुसले पनि तपाईँलाई स्वर्गमा जय मसीह भन्छ। तर तपाईँले स्वर्गको आशिष, परमेश्वरले गर्नुभएको आशिष तपाईँले संसारमा कहिले पनि उपभोग गर्न सक्नुहुन्न। परमेश्वरले जब उहाँको वरदानहरू दिनुभयो नि, मानिसलाई दिनुभयो नि, त्यो चाहिँ मण्डलीको फाइदाको निम्ति परमेश्वरले दिनुभएको छ। मण्डली भनेको यो मात्रै मण्डली होइन, तपाईँ ख्रिस्टको मण्डली हुनुहुन्छ। प्रभु येशू एउटा देह हुनुहुन्छ भने तपाईँ चाहिँ उहाँको अङ्ग भएको कारणले गर्दा एउटा अङ्गहरू मिलेर देह बने चाहिँ एउटा हामी मण्डली बन्दछौँ। कसलाई के कुराको अभाव हुन्छ, पवित्र आत्माको दान वरदानदेखि परमेश्वरले काम गर्नुहुन्छ। सायद होला मण्डलीमा कोही बिराम छ, यही मण्डलीमा परमेश्वरले एकजनालाई दिनुभएको हुन्छ कि चङ्गाइको वरदान दिनुभएको हुन्छ। जब उसले हात राखेर प्रार्थना गर्छ ऊ निको हुन्छ। जसको जीवनमा धेरै च्यालेन्जिङ भइरहेको छ त्यसले ज्ञानको वचन परमेश्वरले दिएको हुन्छ ताकि उसको भविष्यको बारे उसले भनिदिन्छ। कसैलाई कसैलाई बुद्धिको वचन परमेश्वरले दिएको हुन्छ। यस्तो विभिन्न यस्तो वरदानहरू परमेश्वरले राख्नुभएको छ, त्यो चाहिँ मण्डलीको निम्ति हो। अनि पावलले यहाँ एक ठाउँ भन्छ, मलाई एम्प्लिफाइड बाइबल धेरै मनपर्छ। यहाँनिर हेर्नुहोस् त, पहिलो कोरिन्थी 14:12 हेर्नुहोस् त, यहाँ के भन्छ, So it is with yourself, since you are so eager and ambitious to possess the spiritual endowment and manifestation of the Holy Spirit, concentrate on striving to excel and to abound in them. In the way you will build up the church भन्छ। अब यहाँनिर पावलले भन्छ कि जुन पवित्र आत्माको दान वरदानको बारेमा तिमीहरूसँग जोस छ, पवित्र आत्माको वरदानको बारेमा तिमीहरूमा जोस छ, त्यो जोसलाई चाहिँ तिमीहरूले बढाइराख भन्छ, जुन जोसले चाहिँ मण्डलीलाई निर्माण गर्नेछ। आमेन। कतिजना चाहनुहुन्छ हात उठाउनुहोस् त, पवित्र आत्माको दान वरदानले भरेको। पवित्र आत्मा तपाईँलाई थाहा छ, गन्ती गर्नुहोस् को कोलाई चाहिएको रहेछ। फेरि हात उठाउनुहोस् त, कसलाई पवित्र आत्माको दान वरदान चाहिन्छ? आमेन। तपाईँ नसम्झिनुहोस् म वृद्ध छु भनेर। हाम्रो बाबा, हाम्रो रसैली बाबाले पनि हात उठाउनु भयो, उहाँ वृद्ध हुनुहुन्छ। सबैलाई पवित्र आत्माको दान वरदानले परमेश्वर बोल्न चाहनुहुन्छ। त्यो जोस चाहिँ तपाईँले राखिराख्नुहोस्। अब हामीले सबै गरी बाइबलमा कतिवटा वरदान छ अरे? कतिवटा वरदान छ अरे? नौवटा। कतिवटा वरदान छ अरे? नौवटा वरदान छ। कतिवटा वरदान छ? नौवटा वरदान छ। आउनुहोस् त, हामी नौवटा वरदानलाई हामीले तिनवटा कुरामा विभाजन गरेको छौँ। एउटा प्रकाशको वरदान, अर्को शक्तिको वरदान, अनि अर्को बोलिने वरदान। तिनवटा कुरामा हामीले क्याटेगोरी गरेको छौँ। आउनुहोस् त, हामी तिनजनालाई हामी स्वागत गर्छौँ। सबैले ताली बजाइदिनुहोस्।
बस्नु, अलि मजाले देखोस्। देख्दै हुनुहुन्छ तपाईँले? मैले फर्मेट बनाएर ल्याएको छु। अब यहाँनिर पहिले के छ भन्नुहोस् त? प्रकाशको वरदान, अनि त्यहाँदेखि अर्को शक्तिको वरदान। लुत्तीलाई पो शक्ति परेछ त। अनि अर्को बोलिने वरदान। अब यो प्रकाशको वरदानमा हामीले तिनवटा कुरा पाउँछौँ। एउटा हो इङ्ग्लिसबाट म पढ्छु, word of wisdom, word of knowledge and discernment of spirit. अब तिनवटा कुरा हामी पाउँछौँ। एउटा के हो? बुद्धिको वचन। सबैले भन्नुहोस्, बुद्धिको वचन, ज्ञानको वचन अनि आत्मा छुट्याउने वरदानहरू। अब यो प्रकाशको वरदानमा तिनवटा कुरा पर्छ भने शक्तिको वरदानमा पनि तिनवटा कुरा पर्छ। त्यो के के हो? गिफ्ट अफ फेथ, यो भनेको गिफ्ट अफ फेथ, अनि अर्को gift of healing and working of miracles। तिनवटा तपाईँले पाउनुहुन्छ। अनि अर्को नेपालीबाट तपाईँले भन्नुहोस् त, के अरे? विश्वासको वरदान, अनि अर्को नेक्स्ट रोग निको पार्ने वरदान, अनि अर्को आश्चर्य कर्म गर्ने वरदान। अनि अब तपाईँले बोलिने वरदानमा हेर्नुहोस्। बोलिने वरदानमा प्रोफेसी, गिफ्ट अफ प्रोफेसी, यो चाहिँ अगमबाणी बोल्ने वरदान। नेक्स्ट टङ्स, यो चाहिँ धेरै विभिन्न किसिमको टङ्स भनेको छ, विभिन्न किसिमको के अरे अन्य भाषाहरू, अनि अर्को इन्टरप्रिटेसन अफ टङ्स कि अन्य भाषाको अर्थ खोल्ने वरदानहरू। परमेश्वरले हामी सबै विश्वासीलाई यो 9वटा वरदान दिनुभएको छ। कसले दिनुभएको? 9वटा वरदान। यो 9वटा वरदान तपाईँ स्वर्ग जाँदाखेरि प्रकटीकरण हुन्छ होइन। स्वर्गमा कोही पनि बिरामी हुँदैन, तपाईँलाई चङ्गाइको खाँचो पर्दैन, तपाईँलाई चङ्गाइको वरदान चाहिँदैन। स्वर्गमा सबै स्वास्थ्य हुन्छ, सबै जवान हुन्छ। आमेन। स्वर्गमा कहिले पनि बिराम हुँदैन, स्वर्गमा कहिले पनि हस्पिटल हुँदैन, स्वर्गमा अदालत हुँदैन, स्वर्गमा डिभोर्स हुँदैन, स्वर्गमा सधैँ आनन्द हुन्छ। त्यो खुसीको कहिले पनि अन्त हुँदैन। अब तिनवटा कुरामा हामीले डिभाइड गरेका छौँ। फेरि हामी भन्छौँ, पहिले के रे? प्रकाशको वरदानहरू। के को वरदानहरू? प्रकाशको वरदानहरू। अब प्रकाशको वरदानहरूमा के के पर्छ भन्नुहोस् त? तपाईँले भन्नुहोस्, हेरेर भन्नुहोस्, देख्नु भएको छैन? अलिक माथि उठाइदिनुहोस् छोरीहरू, यसरी।
बुद्धिको वचन, ज्ञानको वचन, आत्माहरू छुट्याउने,
ल, अह, अब नेक्स्ट शक्तिको वरदानमा
विश्वास, विश्वास,
विश्वासको वरदान अनि रोग निको पार्ने वरदान, अचम्म कार्य गर्ने वरदान।
रोग निको पार्ने,
अनि तपाईँले बोल्नेमा हेर्नुहोस् त, अगमबाणी बोल्ने वरदान, अन्य विभिन्न अन्य भाषाहरू अनि अन्य भाषाको अर्थ खोल्ने वरदानहरू। यो 9वटा वरदान चाहिँ मेरो हो। सबैले भन्नुहोस्, यो 9वटा वरदान मेरो हो। Thank you. यिनीहरू चाहिँ तपाईँको होइन नि, परमेश्वरको छ। Thank you, ताली मारिदिनुहोस्। यिनीहरू चाहिँ ह्यान्डसम जयहरूको। आमेन। अब यो 9वटा वरदान चाहिँ एउटा कुरा याद गर्नुहोस्, सबैले ध्यानसँग सुन्नुहोस् है, म डिस्टर्ब देखिरहेको छु। यो 9वटा वरदान चाहिँ आज फाइनल हो, फाइनल। पवित्र आत्माले तपाईँको जीवनमा महान कुरा ल्याउँदै हुनुहुन्छ। हृदयलाई रिसेप्टिभ बनाउनुहोस्। यदि तपाईँ सुन्नु भएन भने तपाईँले सिक्न सक्नुहुन्न, किनभने विश्वास चाहिँ सुनाइबाट आउँछ। त्यो 9वटा वरदान चाहिँ परमेश्वरले मण्डलीलाई दिनुभएको छ अनि मण्डलीको हितको लागि, मण्डलीको फाइदाको लागि दिनुभएको छ। अनि यो जतिवटा 9वटा वरदान छ, यसमा कुनै पनि ठुलो सानो वरदान छैन, सब एक किसिमको वरदान छ। आमेन। यो 9वटा वरदान चाहिँ नि, यसमा कुनै पनि ठुलो सानो छैन, सब वरदान एक समान छ। अनि यो वरदान चाहिँ बाइबलले भन्छ पवित्र आत्माको इच्छामा तपाईँलाई दिनुहुन्छ। परमेश्वरलाई थाहा छ तपाईँको स्तर कति छ भनेर, परमेश्वरलाई थाहा छ तपाईँले कति होल्ड अप गर्न सक्नुहुन्छ भनेर, अनि परमेश्वरले त्यो वरदान तपाईँलाई दिनुहुन्छ। एउटा सानो नानी, उसको बाबा आमालाई थाहा हुन्छ उसले कति डलर उसले होल्ड अप गर्न सक्छ। सानो 10 वर्षको नानीलाई $1 मिलियन दिनुहोस्, उसले के गर्छ? उसले फाङफुङ सक्छ।
तर यदि म्याच्योर छ भने उसलाई दिनुहोस् त, उसले लगानी गर्छ, उसले खाँदैन। त्यस्तै परमेश्वरलाई थाहा छ तपाईँको स्तर कति छ भनेर। त्यो स्तर हेरेर परमेश्वरले तपाईँलाई त्यो वरदान दिनुहुन्छ। अनि यो 9वटा वरदानमा चाहिँ कि तपाईँले एउटा इच्छा राख्नुहोस्, भित्र तीव्र चाहना राख्नुहोस्, अभिलाषा राख्नुहोस्। प्रभु येशू, म चाहन्छु यो वरदान मेरो जीवनमा खनाएको। प्रभु येशू, म चाहन्छु यो वरदान मेरो जीवनमा आएको। तपाईँले चाहना गर्नुहोस्। अस्ति हामीले हेऱ्यौँ पहिलो कि प्रकाशको वरदानमा वर्ड अफ विजडम, कि बुद्धिको वचन। यो बुद्धिको वचनको बारेमा म तपाईँलाई छोटकारीमा भन्छु, किनभने मैले अस्ति नै सिद्धाएको, तर रिभाइज अलिकति गर्न चाहन्छु। यो बुद्धिको वचन चाहिँ कि आउनेवाला कुराको प्रिडिक्ट गर्नुलाई कि भन्नुलाई चाहिँ बुद्धिको वचन भन्छ। यो बुद्धिको वचन चाहिँ विशेष गरी पुरानो नियममा हामी धेरै पाउन सक्छौँ कि यो चाहिँ अगमवक्ताहरूसँग धेरै जस्तो यो वरदान बग्छ। अनि यसले चाहिँ भविष्यमा आउने कुराहरूलाई बताउँदछ, जसरी प्रभु येशू ख्रीष्टको जन्म, प्रभु येशू ख्रीष्टको मृत्यु, प्रभु येशू ख्रीष्टको पुनरुत्थान बारेमा नयाँ नियममा भन्दा पुरानो नियममा तपाईँले धेरै पाउनुहुन्छ, किनभने अगमवक्ताहरूले यो कुरो अगाडि नै बताइएको थियो। पवित्र आत्माको बारेमा कि योएल अगमवक्ताले अघिबाटै बताएको थियो। यस्तो कुरा तपाईँले पाउनुहुन्छ। अब हामी सुरु गरौँ अर्को वरदान चाहिँ कि वर्ड अफ नलेज, कि ज्ञानको वचन। यो ज्ञानको वचन चाहिँ भविष्यमा आउने कुराहरू होइन, तर वर्तमानमा भएको कुराहरूलाई बताउनलाई चाहिँ ज्ञानको वचन भनिन्छ। जुन कुरो तपाईँको जीवनमा घटिरहेको छ, पवित्र आत्माको प्रेरणाद्वारा कि पवित्र आत्माको प्रेरणाद्वारा बताउनलाई चाहिँ ज्ञानको वचन भन्छ। अनि यो ज्ञानको वचन चाहिँ त्यो मान्छेको जीवनलाई हामीले अध्ययन गरेर हामी भन्न सक्दैनौँ कि यो ज्ञानको वचनमा मानिसको ज्ञान अलिकति पनि मिसेको हुँदैन। त्यो ज्ञानको वचनमा चाहिँ सबै परमप्रभुको ज्ञान आएको कारणले गर्दाखेरि त्यो मान्छेले बताउन सक्दछ। आमेन। अब यो ज्ञानको वचनको बारेमा तपाईँलाई म के उदाहरण दिन चाहन्छु। एलियाको बारेमा। एलिया आफ्नो ज्ञानमा एलियाले भन्छ कि इजरायलीहरूले तपाईँको वेदीहरूलाई भत्काइदिएको छ, इजरायलीहरूले कि तपाईँलाई त्यागिसकेको छ, अनि यिनीहरूले अगमवक्ताहरूलाई मारिसके र यिनीहरूले मलाई पनि मार्न खोजिरहेको छ। एलियाले आफ्नो ज्ञानको कुरा भन्छ, तर परमप्रभुको ज्ञानको वचन एलियाको जीवनमा आउँछ। अनि परमप्रभुले भन्नुहुन्छ कि इजरायलमा 7000 जना मानिसहरू छन् जसले बाल देवतालाई पुजेको छैन। हेर्नुहोस् त, त्यो चाहिँ परमप्रभुको ज्ञान हो। कोही बेला हाम्रो जीवनमा कि परमप्रभुको ज्ञान अनि को वचन या परमप्रभुको दान वरदान तपाईँको जीवनमा जब सुरु हुन्छ नि, पहिलोचोटि तपाईँलाई कस्तो हुन्छ भने, आत्माको कुरा म गर्दैछु, ध्यानसँगले सुन्नुहोस्। पहिलोचोटि जब तपाईँलाई त्यो ज्ञानको वचन आउँछ, ज्ञानको वचन आउँदाखेरि तपाईँलाई यस्तो हुन्छ कि ला, यो हो कि होइन, बा होइन भने त म फ्लफ खान्छु, मेरो मनबाट आएको हो कि। कोही बेला तनाव हुन्छ, किनभने शैतानले त्यो कुरो अपरेट गर्दाखेरि पहिलोचोटि चाहिँ तपाईँलाई दोधारमा पार्छ। बा यो फिलिङ्स हो भरे मैले भने त बा विघ्नपात हुने हो। तर तपाईँले याद गर्नुहोस्, जब तपाईँ नानी हुनुहुन्थ्यो, नानी हुँदाखेरि कहिले पनि नानीले स्पष्टसँगले अगाडि नै बोल्न सक्दैन, तर त्यो नानीले पा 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 भन्दाखेरि अन्तिममा उसले बोल्दा बोल्दै पापा भनी पठाउँछ, आ आ आ भनी भन्छ, अनि अन्तिममा उसले आमा भन्छ। त्यो नानीले कहिले पनि सोच्दैन सायद मैले गल्ती गर्छु होला बोल्नुमा, त्यो नानीले कहिले पनि भन्दैन। कोही बेला त्यो नानीले बोलेको बुझ्नु धेरै गाह्रो हुन्छ, तर त्यो नानी कहिले पनि निराशा हुँदैन। यिनीहरूले मेरो वचनलाई बुझेन, अबदेखि म बोल्नै छाडिदिन्छु, त्यो नानीले भन्दैन। तर त्यो नानीले उसले बोलिबस्छ, उसले बोलिबस्छ। जब उसले बोलिबस्छ, अन्त्यमा उसले जवान मानिस जस्तो स्पष्टसँगले बोल्दछ। कोही बेला तपाईँको जीवनबाट त्यो पवित्र आत्माको दान वरदान निस्किँदाखेरि तपाईँलाई त्यस्तै हुन्छ, तर तपाईँ कहिले पनि निराशा नहुनुहोस्। तपाईँले।
जुन पवित्र आत्माले तपाईभित्र प्रेरणा गरिराख्नु भएको छ, तपाईँले बोल्नुहोस्। आमेन। तपाईँले बोल्नुहोस्। जब तपाईँले कोही मानिसलाई भेट्दाखेरि त्यो आत्मा यस्तो फ्लो भइरहेको छ भने तपाईँले जेसुकै बोल्नुहोस्, तपाईँले बोल्नुहोस्। यदि भेट्छ भने भेट्छ, भेट्दैन भने भेट्दैन। आमेन। कोही बेला गल्ती हुन्छ तपाईँको जीवनमा, सायद होला तपाईँले भनेको कुराहरू पुग्दैन, त्यो गल्ती हुन्छ, तर तपाईँ नरोकिनुहोस्, तपाईँ नरोकिनुहोस्। हेर्नुहोस् त, एलिया परमेश्वरको महान दास, उसले आफ्नो ज्ञानमा गल्ती बोल्यो, तर परमेश्वरले छाड्नु भएन, तर ज्ञानको वचन दिएर हेर्नुहोस् त परमेश्वरले उसको जीवनमा कस्तो काम गर्नुभयो। एलिया एक दिन एलियाले भन्छ, हे परमेश्वर, अरू अगमवक्ता जस्तो म लायक होइन रहेछु, मलाई मर्न दिनुहोस् भन्छ। हेर्नुहोस् त, उसले यसरी प्रार्थना गर्छ, तर पनि परमेश्वरले उसलाई मर्न दिनुहुन्न। त्यो भएर परमेश्वरले कतिवटा प्रार्थना हाम्रो सुन्नुहुन्न। आमेन, हालेलुया। मेरो जीवनमा एकचोटि कन्फरेन्समा पवित्र आत्माको दान वरदान मेरो जीवनमा बग्नु थाल्यो, अगमबाणीको वचनहरू बग्नु थाल्यो, अनि मेरो जीवनमा अचम्म अचम्म किसिमको वरदानहरू बग्नु थाल्यो। अनि अन्त्यमा तपाईँलाई थाहा छ, अगमबाणी एउटा परमेश्वरले मलाई ज्ञानको वचन दिनुभयो। अनि एकजना मैले सिस्टरलाई अगाडि पुलपिटमा बोलाएँ, अनि मैले उसलाई भने, जब मैले उसलाई अगमबाणीको वचन भने नि, तपाईँलाई थाहा छ, अन्तिममा त्यो सिस्टर नि प्रभु येशू ख्रीष्ट पाएको रहेन। सुन्नुभयो? अन्तिममा म फ्लफ खाएँ। हेर्नुहोस् त, तर पनि मैले आफ्नो वरदानलाई मैले किप कन्टिन्यू गरिराखेँ। अनि परमेश्वरले त्यो विश्वास देखेर परमेश्वरले मलाई थपिराख्नु भएको छ। कोही बेला हाम्रो जीवनमा हामी दुर्बल हुन्छौँ, हाम्रो कोही बेला वरदानमा हामी दुर्बल हुन्छौँ। त्यो भएर त आज परमेश्वरको अनुग्रह हाम्रो दुर्बलतामा सिद्ध छ। आमेन। जति तपाईँ दुर्बल हुनुहुन्छ, उहाँको अनुग्रहले तपाईँको जीवनमा काम गरिबस्छ। सायद होला तपाईँले कोही बेला आत्माबाट बोल्दाखेरि कोही बेला मनको कुरा बोली पठाउनुहुन्छ होला, परमेश्वरले तपाईँलाई त्यत्तिकै छाड्नुहुन्न, तर परमेश्वरले तपाईँलाई अनुग्रह गर्नुहुन्छ। जब उहाँले तपाईँलाई अनुग्रह गर्नुहुन्छ नि प्रिय, तपाईँको जीवनमा त्यो वरदानहरू वृद्धि भइबस्छ। आमेन। नडराउनुहोस्, नडराउनुहोस्। परमेश्वरले के भन्नुभएको छ आत्मामा तपाईँले बताइराख्नुहोस्। म हाम्रो रोमनसँग म छक्कै पर्छु। पहिले उसँग यस्तो वरदान थियो, I don't know त्यो वरदान कसरी उसको जीवनमा म अहिले देख्दिनँ। सायद हुनसक्छ उसले त्यो प्र्याक्टिस नगरेको कारणले, भनिराखेको कारणले हो कि कुनै पनि हतियार चलाइराखेन भने नि खिया पर्छ प्रिय, अध्याय फाल्नुपर्छ। परमेश्वरले तपाईँलाई पवित्र आत्माको वरदान दिनुभएको छ तपाईँभित्र, तर तपाईँले चलाउनुहोस्, तपाईँले चलाउनुहोस्। परमेश्वरले यो दिनहरूमा यस्तो मान्छे खोज्दै हुनुहुन्छ जो चाहिँ उहाँको वरदानको निम्ति धेरै तृष्णा गर्छ, धेरै तृष्णा गर्छ। कतिजना तृष्णा गर्नुहुन्छ उहाँको वरदानको निम्ति? हामी सबै गर्छौँ। परमेश्वरले तपाईँलाई भर्नुहुन्छ। परमेश्वर भन्दै हुनुहुन्छ, तपाईँले भन्नुपर्छ, प्रभु म यहाँ छु, मलाई चलाउनुहोस्। 18th century, 17th century, 19th सेन्चुरीमा परमेश्वरले संसारभरि जागृति ल्याउनु भयो। संसारमा पवित्र आत्माको दान वरदानहरू मानिसको जीवनमा बग्यो। तर अहिले यो 20 सेन्चुरीमा आएर हामी देख्दैनौँ। किन भन्दाखेरि, किनभने परमेश्वरले, किनभने सरी मानिसले परमेश्वरको वरदानलाई चलाउनै छोड्यो। टेक्नोलोजीमा डिपेन्ड भयो, साइकोलोजीमा डिपेन्ड भयो, मान्छेहरू राशिफलमा, मान्छेहरू के अरे त्यो पात्रामा, भित्रै पात्रामा, चिनामा मान्छेहरू डिपेन्ड भएको कारणले गर्दाखेरि सबै विश्वासी पनि भ्रष्ट भएको कारणले गर्दा त्यो वरदान हरायो प्रिय। तर परमेश्वरको आत्माले आजको दिन तपाईँलाई भन्दै हुनुहुन्छ, जसले आज तृष्णा गर्छ, जसले भन्छ प्रभु म यहाँ छु, मलाई भर्नुहोस् तपाईँको आत्माले, मलाई भर्नुहोस् तपाईँको पवित्र आत्माको दान वरदानले। यदि तपाईँ भन्दै हुनुहुन्छ भने पवित्र आत्माले तपाईँलाई आज भर्दै भर्दै हुनुहुन्छ। तपाईँको जीवनमा उहाँले भर्न चाहनुहुन्छ। जसरी प्रेरितहरूको समयमा तपाईँलाई थाहा छ, अन्य जातिले भनेको छ यिनीहरू नि यिनीहरू संसारलाई उल्टो पुल्टो पार्ने व्यक्तिहरू हुन्। के तपाईँलाई आजको दिन भनेको छ? यिनीहरू त नि तपाईँलाई देखेर भा भनेको छ, यिनीहरू त नि हामी सँगैको हो, यिनीहरू त नि हामी गड्डीमा जाँदा सँगै जाने हो साथी हो। भा तपाईँलाई भनेको छ, यिनीहरू त नि मलाई यहाँ दुख्दा त्यसलाई पनि त्यहाँ दुख्ने मेरो साथीहरू। हेर्नुहोस् त, त्यो दिनमा किन प्रेरितहरूलाई परमेश्वरले महान तरिकाले चलायो? किनभने त्यो दिनको प्रेरितहरू कि पवित्र आत्माको दान वरदानले भरेको थियो। आमेन। अब प्रेरितको समयको पालाको मण्डली परमेश्वरले आजको दिन खडा गर्दै हुनुहुन्छ। आमेन। तपाईँ हुनुहुन्छ त्यो व्यक्ति, आज तपाईँलाई उहाँले भर्नुहुन्छ। नसोच्नुहोस् पास्टर जोसेफ म त योग्यको छुइनँ। पवित्र आत्माको दान वरदान भनेको कारिस्मा हो। त्यो भनेको चाहिँ अनुग्रहले दिएको वरदान हो। तपाईँ जस्तो सुकै हुनुहोस् न, त्यो वरदानले तपाईँलाई राम्रो बनाउँछ। आमेन। त्यो वरदानले तपाईँलाई ख्रिस्ट जस्तो बनाउँछ। त्यो वरदानले तपाईँलाई साँचो विश्वासी बनाउँछ। ग्रहण गर्नुहोस् पहिले। तपाईँ जस्तो सुकै हुनुहोस् ग्रहण गर्नुहोस्। सायद तपाईँ महिला हुनुहुन्छ होला, उहाँको जीवनको पानीले तपाईँलाई धुनुभएको छ। जुन रगतले मन्दिरको त्यो पर्दालाई दुई भाग बनाए नि, त्यही रगतले पापलाई क्षमा गरेको छ। ख्रिस्ट जस्तै तपाईँलाई बनाउनु भएको छ। ख्रिस्टको धार्मिकता अनि ख्रिस्टको पवित्रताले तपाईँको जीवनलाई ढाकेको छ। जब परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको, उहाँको धार्मिकता अनि पवित्रतामा आज तपाईँलाई सृष्टि गर्नुभएको छ। जुन तपाईँभित्र आत्मा छ त्यो आत्मा परमेश्वर जस्तो छ। जुन तपाईँभित्र आत्मा छ त्यो आत्मा धेरै पवित्र छ। प्रिय, आज परमेश्वरले तपाईँको आत्मामा त्यो वरदान लाउन चाहँदै हुनुहुन्छ। तपाईँ कन्फ्युज नहुनुहोस् कोही बेला परमेश्वरले काम गर्नु हुँदाखेरि। अनि अर्को हामी हेर्छौँ उदाहरण, हामी अर्को हेरौँ, किनभने धेरै उदाहरण तपाईँले जानेको कारणले गर्दाखेरि तपाईँलाई धेरै सजिलो हुन्छ बाइबल बुझ्नको निम्ति। आरामको राजा जब इजरायलसँग लडाइँ गर्न उनीहरूले महत्त्व गाँस्छ, उनीहरूले सल्लाह गर्छ अनि सल्लाह गरेर एक ठाउँ उनीहरूले छाउनी बनाउन खोज्छ। तर छाउनी बनाउँदाखेरि परमप्रभुको अगमवक्ता एलिसाले कि राजालाई चेतावनी दिन्छ कि त्यो ठाउँमा तिमीहरू होसियार बस्नु। जब उनीहरू लडाइँ गर्न आउँदाखेरि उनीहरू सधैँ पराजित हुन्छ, उनीहरूले कहिले पनि जित्दैन। अनि एक दिन आरामका राजा रिसाएर उसले अफिसरहरूलाई भन्छ, हे तिमीहरूमध्ये, राजा मैले यस्तो भनेछु मैले त, तिमीहरूमध्ये को चाहिँ कि इजरायलको राजाको पक्षमा छौ, तिमीहरूले मलाई भन भनेर रिसाउँछ, क्रोधित हुन्छ। किनभने उनीहरू हरेक लडाइँमा उनीहरू हार्दछ। तर अन्त्यमा एकजना अफिसरले कि आरामका राजालाई भन्छ, यहाँ हेर्नुहोस् है, मैले त्यो लेखेको छु। नेक्स्ट नेक्स्ट नेक्स्ट, यहाँ हेर्नुहोस्। उनका अधिकृतहरू मध्येका एकजनाले भने, हे मेरो प्रभु महाराजा, तिमीहरूमध्ये हामीहरूमध्ये कोही पनि छैन, तर इजरायलका अगमवक्ता एलिसाले इजरायलका राजालाई तपाईँले आफ्नो सुत्ने कोठामा बोल्नुभएको सबै कुरा बताइदिन्छन्। हे बुढा बुढी खुसी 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 गरेको पनि यदि तपाईँसँग ज्ञानको वचन छ भने खुसी खुसी गरेको कुरा पनि बताइदिन्छ। एलिसा गएको हुँदैन त्यो राजाले के भन्दैछ भनेर। उनीहरू गुपचापमा सल्लाह गरे तापनि, महत्त्व बाँधे तापनि, तपाईँलाई थाहा छ ज्ञानको वचनले सबै कुरा बताइदिन्छ। आमेन। हेर्नुहोस् त कति मिठो वरदान छ। परमेश्वरले तपाईँलाई यस्तो वरदानले भर्दै चाहनुहुन्छ। त्यो चाहिँ तपाईँको फाइदाको लागि, मण्डलीको फाइदाको लागि। अर्को उदाहरण, जब नातान भन्ने एकजना सेनापति हुन्छ, ऊ चाहिँ धनवान हुन्छ, तर उसलाई चाहिँ कुष्ठरोग लागेको हुन्छ। अनि एलिसा भएकोमा आउँदाखेरि ऊ निको हुन्छ। अनि एलिसाको निम्ति उसले उपहार दिन्छ। अनि एलिसाले थाप्न मान्दैन। अनि एलिसाले नातानलाई शान्ति साथ पठाउँछ। अनि शान्ति साथ पठाएपछि एलिसाको नोकर गेहेजी हुन्छ। अनि गेहेजीले चाहिँ कि आफ्नो गुरुज्यू एलिसाले उपहार नथापेको कारणले गर्दाखेरि ऊ दौडेर जान्छ। अनि गएर नातानसँग उसले कि केही सुनको सिक्काहरू अनि दुई जोड लुगाहरू उसले माग्छ। किनभने उसले भन्छ कि अगमवक्ताहरूको दलहरू आउँदैछ, गुरुज्यूले भन्नुभएको दिनुहोस् अरे भन्छ।
तर अन्त्यमा एलिसासँग ज्ञानको वचन भएको कारणले गर्दाखेरि एलिसाले के भन्छ, अगाडि भर्समा जाउँ त, अगाडि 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 हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त। तब त्यसभित्र गएर आफ्नो मालिक एलिसाको सामुने खडा भयो। एलिसाले सोध्यो, गेजी, तँ कहाँ गएको थिइस्? गेजीले जवाफ दियो, हजुर चाकर, कतै पनि गएको थिएन। तर एलिसाले त्यसलाई भने, जब ती मानिस आफ्नो रथबाट ओर्लेर तँ कहाँ भेट्न फर्किँदा के मेरो आत्मा त्योसित थिएन र? हेर्नुहोस् त, जब परमेश्वरले ज्ञानको वचन तपाईँलाई दिनुहुन्छ नि, के कुरा भएको छ त्यो सब बताइदिन्छ, तपाईँलाई नाङ्गाधर बनाउँछ प्रिय। अचम्म छ परमेश्वरको वरदान। त्यो वरदानले आज मण्डलीलाई सृजिँदै हुनुहुन्छ। पावल भन्छ कि पवित्र आत्माको दान वरदान बारेमा तिमीहरू अजान नबस भन्ने म चाहन्छु। अजान कसरी हुन्छ? नसुनेको कारणले गर्दा। जब तपाईँ सुन्नुहुन्छ, विश्वास आफै बग्दै आउँछ। एक दिन लुस्टर सामुएल, कतिजना चिन्नुहुन्छ? लुस्टर सामुएल चिन्नुहुन्छ? चिन्नुहुन्न। उहाँ 1700को। एक दिन कन्फरेन्समा प्रचार गर्दाखेरि एकजना बुढी बोजू आउँछ अनि आएर उसलाई भन्छ, ब्रदर सामुएल, मलाई धेरै विश्वासीले मलाई मण्डलीमा बोक्सी भन्छ, के म बोक्सी हो भन्छ। अनि उसले कथा सुनाउँछ, म एक दिन चेयरमा ढल्केर बिहानै बाइबल पढिरहेको थिएँ। मेरो कल्पनामा यस्तो सोचहरू आयो कि मेरो छोरा, मेरो बुहारी अनि दुईजना नानी ट्रेलरमा डुङ्गा लिएर कि घरबाट 25 माइल्स टाढो एउटा लेकमा गयो। अनि जाँदाखेरि उनीहरूले पार्कहरू गर्यो अनि पार्कहरू गरेर उनीहरूले ट्रेलर पनि त्यो लेकमा लगायो अनि उनीहरूले माछा धेरै मार्यो। अनि एकैछिनमा उसको नानी ब्रुक्क उफ्रियो अनि ब्रुक्क उफ्रिँदाखेरि त्यो डुङ्गा ब्यालेन्स नभएको कारण त्यो डुङ्गा डुब्यो। अनि त्यो डुङ्गा डुब्दाखेरि सबै मान्छे पनि डुब्यो। अनि उसले यस्तो उसको जीवनमा कहिले पनि भएको हुँदैन। अनि त्यहाँदेखि उसले आफ्नो छोरालाई हतार हतार कल गर्छ, फोन लाग्दैन। बुढीलाई कल गर्छ, बुढीलाई पनि फोन लाग्दैन। अनि उसले इमर्जेन्सी कल गर्छ। अनि इमर्जेन्सी कल गर्दाखेरि पागल भयो के हो भन्छ इमर्जेन्सीको मान्छेले। अनि त्यहाँदेखि भा हो कि भनेर त्यो इमर्जेन्सीको मान्छेहरू जाँदाखेरि जुन ठाउँमा त्यो बुढी आमाले देखेको त्यही ठाउँमा उसले गाडीहरू देख्छ अनि उनीहरू छक्क पर्छ। अनि अलिक परतिर जाँदाखेरि त त्यो साइडमा डुङ्गा पल्टेको हुन्छ अनि चारजनाको लास त्यहाँ फ्लोट भइरहेको हुन्छ। हेर्नुहोस् त। अनि अन्तिममा सबै विश्वासीले त्यो उनीहरूलाई बोक्सी लागेछ भन्छ। आत्माको कुरा नै प्रिय। अनि सामुएलले भन्छ कि, लुस्टर सामुएलले भन्छ कि परमेश्वरले तपाईँलाई ज्ञानको वचन दिनुभएको थियो। त्यो ज्ञानको वचन दिँदाखेरि यदि मान्छेले विश्वास गरेको भए तिनीहरू बाँच्दथ्यो। हामीभित्र पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माले सबै कुरा मण्डलीलाई देखाउनुहुन्छ प्रिय, सबै कुरा देखाउनुहुन्छ। अनि यस्तो वरदान परमेश्वरले दिनुभएको छ। वाउ, एमेन। अनि अर्को नेक्स्ट प्रकाशको वरदानमा डिसर्निङ अफ स्पिरिट, कि के अरे आत्माहरू छुटाउने वरदान। आत्माहरू छुटाउने वरदान हरेक मण्डलीमा चाहिन्छ। यो आत्मा छुटाउने वरदान चाहिँ साइकोलोजी पढेर हामी छुटाउन सक्दैनौँ। मान्छेको यसो हेर्दा ओठ कालो देख्दा ए यसले चुरोट खाँदो रहेछ भनेर त्यो थाहा पाउँदैनौँ। मान्छेको समाजमा त्यो हुँदैन, नत्र त हामी पढालेखा गरेर पनि यो वरदान हामी प्राप्त गर्ने थियौँ। अनुग्रहलाई हामीले पढे लेखाको कारणले, हामीले आफ्नो काम कार्यको कारणले गर्दाखेरि हामी कहिले अनुग्रह प्राप्त गर्दैनौँ। यो आत्माबाट आउने वरदान हो। जब यो आत्मा छुटाउने वरदान तपाईँको जीवनमा आउँछ नि, तपाईँले मानिसलाई देख्नु बित्तिकै कुन आत्मा लागेको छ त्यो तपाईँले छुटाउन सक्नुहुन्छ। आत्माहरू भनेको एउटा मानिसको आत्माले चलाएको छ कि एउटा परमेश्वरको आत्माले चलाएको छ कि अर्को भूत आत्माले चलाएको छ, तपाईँ चाल पाउनुहुन्छ। कोही बेला मण्डलीमा नि यो आत्मा छुटाउने वरदानले धेरै मण्डलीलाई सुरक्षा गरिरहेको हुन्छ। किनभने यदि मण्डलीमा बोसा आयो भने नि यो आत्मा छुटाउने वरदानले छङछङ देखेको हुन्छ, छङछङ देखेको हुन्छ। अनि आत्मा छुटाउने वरदानले मानिसलाई देख्नु बित्तिकै, उसको आँखामा हेर्नु बित्तिकै उसलाई भनिदिन्छ कि कुन आत्माले उसलाई चलाइरहेको छ। कोही त्यो व्यक्तिले सुँगेर, हावर्ड कार्टरले सुँगेर चाल पाउँथ्यो अरे। एउटा प्रभुको दास हुनुहुन्थ्यो नागाल्यान्डमा, हामी सेवकाई गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो, जोसेफ त्यो एकजना भाइ छ नि, त्यो भाइको छेउमा जाँदाखेरि मलाई यस्तो बमिट आउँछ, मलाई यस्तो छात आउँछ। अनि मैले किन उहाँलाई मैले सोधेँ, उहाँले भन्नुभयो उसँग व्यभिचारको आत्मा छ, गनाउँछ अरे पुरा डङ डङ गनाउँछ अरे, ट्र्यासको त्यो कुहिएको मैला भन्दा थर्ड क्लास गनाउँछ अरे, बोमिट आउँछ अरे। जब हामीलाई यो आत्मा छुटाउने वरदान मण्डलीले दिएको हुन्छ नि, यो मण्डलीले त्यो वरदानले कि झुट कुरालाई फुट कुरा यदि मण्डलीमा आउँदैछ भने बताइदिन्छ। यदि तपाईँको जीवनमा त्यस्तो वरदान छ भने, पास्टरको जीवनमा त्यो कुरा पवित्र आत्माले देखाउनु भएको छैन भने मलाई आएर भन्नुहोस्। अनि यो फुट ल्याउनेलाई चाहिँ त्यो वरदानले अगाडि नै सचेत गराउँदछ। किनभने कि एउटा बोरामा आलु एउटा कुहियो भने सबै आलुलाई कुह्याउँछ भने त्यो कुहिएको आलु चाहिँ फालिदिनुपर्छ, अरू बोरा राम्रो हुन्छ। आमेन, आमेन, राम्रो हुन्छ। यदि त्यस्तो आत्माले चलाउँदैछ भने तपाईँलाई थाहा हुन्छ अनि भन्नु थाल्छ, पास्टर जोसेफ हेर न, पास्टर जोसेफ हेर न, पास्टर जोसेफ हेर न, त्यो हेर न, पास्टर जगत हेर न, त्यो पास्टर केरू हेर न, रोमन हेर न, त्यो गिटार बजाएको हेर न भन्नु थालिहाल्छ। अनि घर घर जान्छ, अनि त्यहाँदेखि हेर न, त्यो हेर न, गल्ती तपाईँले अहिलेसम्म उहाँको जीवनमा देख्नुभएको छैन, खोटरहित हुनुहुन्छ, तै पनि खोट देखाउन थाल्छ। तपाईँलाई त्यो वरदान चाहिँ चाल पाइहाल्नुहुन्छ, योसँग फुटको वरदान रहेछ भनेर। त्यहाँदेखि आएर तपाईँले भनिहाल्नुपर्छ, किनभने त्यो वरदान तपाईँलाई दिनुभएको छ मण्डलीको हितको लागि, आमेन, मण्डलीको फाइदाको लागि। फुट आउनुको निम्ति मण्डलीमा अगाडिबाट मेनिफेस्ट, के इङ्ग्लिसबाट के भन्छ भने पहिलो कोरिन्थी 12:7 the manifestation of the spirit is given to all man for profit भन्छ। मेनिफेस्टेसन भनेको प्रकट हुन्छ प्रिय। त्यो आत्मा भित्रै बस्नु सक्दैन कि त्यो प्रकट भइहाल्छ। अनि जब पवित्र आत्माले दान वरदान दिएको हुन्छ, आत्मा छुटाउने दान वरदान दिएको हुन्छ, उसले भनिदिइहाल्छ। तपाईँले भनिहाल्नुपर्छ, ए तिमी सोझो भएर मण्डली आइरहेको छौ, तर तिमीभित्र घमण्डको आत्मा छ है, आऊ म तिम्रो लागि प्रार्थना गर्छु। निस्किन्छ प्रिय, निस्किन्छ। कोही मान्छे साधु जस्तो भएर आउँछ, चोर हुन्छ त्यो मान्छे। कोही मान्छे मण्डलीमा आउँदा स्वर्गदूत भएर आउँछ, भित्र राखे भूत बोकिरहेको हुन्छ। किनभने बाइबलले भन्छ, पहिलो कोरिन्थी 14मा तपाईँले, दोस्रो कोरिन्थी तपाईँले 2मा तपाईँले हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ कि शैतानले पनि स्वर्गदूतको भेष धारण गर्छ भन्छ। अहङ्कार भित्र बोकेर आएको हुन्छ, तर बाहिर चाहिँ इही नम्र गर्छ, इही पास्टर जोसेफ इही, तर भित्रभित्र मलाई छुरी हानिरहेको हुन्छ, भित्रभित्र मारिरहेको हुन्छ। त्यस्तो आत्मा यदि तपाईँको जीवनमा छ भने अगाडि आउनुहोस्, हाम्रो पास्टर केरूले प्रार्थना गर्नुहुन्छ। भाइ तिमीसँग त यस्तो वरदान रहेछ त बहिनी, अब त्यो निकाल्नुपर्छ भने उहाँले निकाल्नुहुन्छ। आमेन। उहाँले सक्नु भएन भने पास्टर जगतले निकाल्नुहुन्छ। आमेन। भएन भने तानेर। आमेन, हालेलुया। किनभने हाम्रो चर्चमा एक्जिट पनि छ नि त, बाहिर निक्लिने पनि छ नि त, इन्टर पनि छ। आमेन, हालेलुया। मैले एकचोटि एकजना पास्टरलाई मैले आत्माबाट देखेँ। उहाँले एकजना पास्टरलाई अर्डिनेसन गर्नुभएको रहेछ। अनि त्यहाँदेखि मैले उहाँलाई भने, तपाईँले यो पास्टरलाई चाहिँ अलिकति तपाईँले अधीनतामा राख्नुहोस् है। अनि मैले उहाँलाई भने, उहाँको जीवनमा मैले केही कुरा देखिरहेको छु, फुट देखिरहेको छु। उहाँले त यादै गर्नु भएन, तर अन्तिममा थाहा छ मैले भनेको जुन त्यो भनेको 6 महिना पछाडि डाम डुम मण्डली फोरेर आधी सोरेर लग्यो। अनि अन्तिममा मलाई भन्, हो त रहेछ त। अरे हेर्नुहोस् त, सुन्नुहोस् प्रिय, सुन्नुहोस्, आत्माबाट भनेको हो भने तपाईँले सुन्नुहोस्, त्यो तपाईँले छुटाउन सक्नुहुन्छ। प्रभु यीशु ख्रीष्टको जीवनमा तपाईँले हेर्नुहोस् त, प्रभु यीशु ख्रीष्टको जीवनमा तपाईँले कि जब फिलिपले नाथानेललाई भेटे, अनि फिलिपले भने कि मोशाको व्यवस्थामा र अगमवक्ताहरूले भनेका विषयमा कि योसेफका छोरा हामीले नासरतका येशूलाई हामीले भेटायौँ। अनि नाथानेलले भन्छ के यो नाजरतमा पनि राम्रो राम्रो कुरा आउन सक्छ र? फिलिपले भन्छ गएर त हेर। जब ऊ आइरहेको हुन्छ प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, हेर एउटा सच्चा इजरायली जुनमा केही पनि खोट छैन। नाथानेलले छक्कै पर्छ, तपाईँले मलाई कसरी जान्नुभयो? प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, फिलिपले तिमीलाई भेट्न अगाडि नै तिमी अन्जिरको रुखमुनि थियौ, त्यो मैले तिमीलाई देखेँ। प्रभु येशू ख्रीष्टले देखेको होइन प्रिया, गएर प्रभु येशू ख्रीष्टको आत्माले देख्नुभएको। दुईटा आत्मा, पवित्र आत्माको वरदान प्रभु येशू ख्रीष्टको जीवनमा एकैचोटि प्रकट भएको छ। एउटा आत्मा छुटाउनु भयो सही विश्वासी। तपाईँको जीवनमा आत्मा छुटाउने वरदान छ भने नि तपाईँले चाल पाउनुहुन्छ, यो चाहिँ असल विश्वासी हो, अलिकति यो चाहिँ यस्तो हुँदैछ है, संसारमा पनि यता पनि उता पनि यता पनि। आत्मा छुटाउनेले चाल पाउँछ। अनि तपाईँ त्यत्तिकै नबस्नुहोस्, भा रिसाउने कि खुसाउने कि ढुसाउने भन्नुहोस्, त्यो वरदान तपाईँलाई दिनुभएको छ। रिसायो भने रिसास, उसको जिन्दगी बिग्रिन्छ। किनभने हामीले अर्थी मण्डलीमा दिनुपर्छ, मण्डलीले हामीले सच्याउनुपर्छ उहाँको वरदानले। भन्नुहोस्, रिसायो भने ठिक छ, तपाईँले ठेलेर उहाँलाई स्वर्ग कहिले लानु सक्नुहुन्न। त्यस्तो स्वर्ग हामी जानुपर्छ, ठेलेर लानु पर्दैन त प्रिय। आफ्नो खुसी हो, राजी खुसी हो। आमेन, हालेलुया। भन्नुहोस् तपाईँले। अनि अन्तिममा हेर्नुहोस् त, कि तिमीलाई फिलिपले भेट्नु अगाडि नै मैले तिमीलाई अन्जिरको रुखमा देखेको थिएँ। त्यो के हो? ज्ञानको वचन हो। उहाँले अगाडि नै देखिसक्नु भएको थियो। आमेन, हालेलुया। अनि अर्को शक्तिको वरदानमा जाउँ। शक्तिको वरदानमा चाहिँ आज हामी अलिकति वचन ध्यानसँगले सुन्नेछौँ ल, यो टिचिङ तरिकाले जानेछौँ ताकि म मण्डलीले सबैलाई बुझाउन चाहन्छु। अनि अन्तिममा तपाईँ माथि हात राख्छु, तपाईँले पवित्र आत्माको दान वरदान पाउनुहुनेछ। अनि अर्को